साथीहरु, तपाई इमो पक्कै पनि युज गर्नुहुन्छ। इमोको दुईवटा महत्त्वपूर्ण सेटिङ लिएर आएको छु, तपाईको लागि एकदमै हेल्पफुल छ। नम्बर 1 सेटिङ, इमोमा तपाई भिडियो कल पक्कै पनि गर्नुहुन्छ। भिडियो कल गर्दाखेरि अचानक उतापट्टिको साथीले तपाईको मोबाइलको जुन भिडियो कल गर्दाखेरि स्क्रिनसट गरिदिन्छ, तपाईलाई केही थाहा हुँदैन। भिडियो रेकर्ड गरिदिन्छ, त्यो पनि तपाईलाई केही थाहा हुँदैन है। एप्लिकेसन प्ले स्टोरमा गएर इत्यादि एप्लिकेसन डाउनलोड गरेर तपाईको जुन इमोमा बोलेको भिडियो कल गर्दा इमोमा बोलेको इत्यादि कुराहरू तपाईले देखि नै रहनु भएको छ, रेकर्ड गरेर राखेर सोसल मिडियातिर धेरै फैलिएको। यस्तै नहुनबाट तपाईले जोगिनुपर्ने हुन्छ। यो दुईटा महत्त्वपूर्ण सेटिङ तपाईको लागि छ है साथीहरू। नम्बर 1 मा रहेको छ यही भिडियो कल गर्दाखेरि स्क्रिनसट गर्न नमिल्ने र भिडियो कल गर्दाखेरि स्क्रिन रेकर्ड गर्न पनि नमिल्ने। र नम्बर 2 मा रहेको छ अचानक साथी तपाईको मोबाइलले साथीले लग्यो है, तपाईको मोबाइल साथीले एकछिन गेम खेल्न लग्यो, अब तपाईको मोबाइलमा इमो त हुन्छ नि, अब त्यो मोबाइल लग्यो तपाईको साथीले गेम खेल्छु भनेर, अब तपाईको मोबाइललाई खोलेर हेर्दाखेरि इमोमा छेडछाडी गर्यो भने तपाईले इत्यादि बोलेको साथीहरूलाई देख्न सक्छ है। बिना एप्लिकेसन अब तपाईले इमोमा पासवर्ड लगाउन सक्नुहुन्छ, या कि तपाईको इमोमा बिना एप्लिकेसन तपाईले पासवर्ड लगाएर चाहिँ तपाईले बन्द गर्न सक्नुहुन्छ। त्यो कसैले पनि खोल्न सक्दैन तपाई बाहेक। मात्र 4 डिजिटको नम्बर लगाउनु पर्ने हुन्छ साथीहरू, ध्यान दिनु होला, बिना एप्लिकेसन है। एप्लिकेसनबाट लगाउनु भएको छ भने चाहिँ तपाईको त्यो खोलेर हेर्न सक्छ है, फेरि ध्यान दिनु होला। तर इमोले एउटा अपडेट ल्याएको छ कि त्यहाँनिर पासवर्ड लगाइसकेपछि कसैले खोल्न सक्दैन, मात्र तपाईले मात्रै। यो इमोको दुईवटा सेटिङ कसरी गर्ने त यो जान्नका लागि चाहिँ साथीहरू हामी मोबाइल स्क्रिनमा गएर जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ सब्सक्राइबको बटन छ, त्यसलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। सेयर गर्नुभएको छैन सेयर पनि गरिदिनु होला है साथीहरू, सेयर गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँले फेसबुकमा पनि सेयर गर्न सक्नुहुन्छ, वाट्सएपमा पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ, इमोमा पनि तपाईँले यो भिडियो सेयर गर्न सक्नुहुन्छ, सबैलाई तपाईँले देखाउनु पर्ने हुन्छ। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाईँले तुरन्त फेरि पाउन सक्नुहुनेछ। इमोको महत्त्वपूर्ण दुईटा सेटिङ गर्न जान्नको लागि चाहिँ साथीहरू हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। फर्स्टमा तपाईँले आफ्नो मोबाइलको इमोलाई ओपन गर्नुहोला है साथीहरू। जस्तै कि मेरो इमो तपाईँलाई देखाउने छु, पहिला मैले ओपन गरेँ बिना पासवर्ड, हेर्न सक्नुहुन्छ हाम्रो पासवर्ड लागेको छैन। मेरो मोबाइल अचानक कसै साथीले गेम खेल्न माग्यो भने हेर्न सक्नुहुन्छ कि मेरो इमोको जस्तै त्यो साथीले मेरो इमोलाई छेडछाडी गर्यो भने यहाँनिर कोसँग के के बोलेको सबै देख्न सक्छ है। जस्तै फर्स्टमा हामी यो नम्बर 1 मा यो जान्नेछौँ कि तपाईँको इमोमा पासवर्ड कसरी लगाउने यो जान्नेछौँ है। त्यसपछि हामी स्क्रिनसट गर्न नमिल्ने र स्क्रिन रेकर्ड गर्न नमिल्ने कसरी बनाउने त्यो पनि जान्नेछौँ। फर्स्टमा हामी पासवर्ड लगाउन जान्नेछौँ। साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा इमोलाई खोल्दाखेरि तपाईँले यहाँनिर अहिले कुनै पनि पासवर्ड मागिरहेको छैन है। इमोले एकदमै नयाँ अपडेट ल्याएको छ साथीहरू। अब हामी यहाँ पासवर्ड लगाउन जान्नको लागि रेडी भएका छौँ। इमोलाई तपाईँले खोल्नुहोला। इमोलाई खोलिसकेपछि साथीहरू तपाईँले माथि यहाँ तपाईँको फोटो देख्न सक्नुहुन्छ, यहाँनिर प्लसको आइकनमा पनि तपाईँले टच गर्न सक्नुहुन्छ, यहाँ प्लसको आइकन देखिसक्नु भएको छ। तर साथीहरू तपाईँले आफ्नो फोटोलाई टच गर्नुहोला। फोटोलाई टच गरिसकेपछि साथीहरू ध्यान दिनुहोला, यो हामीले हाम्रो इमोमा पासवर्ड लगाउन जान्दैछौँ है। त्यसको लागि तपाईँ सेटिङमा जानुपर्ने हुन्छ। यो सेटिङलाई तपाईँले टच गर्नुहोला। सेटिङलाई टच गरिसकेपछि साथीहरू अब अकाउन्ट एन्ड प्राइभेसी भनेको छ, यहाँनिर तपाईँले टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ पासकोड लक भनेको छ है साथीहरू। अब यो पासकोड लकलाई तपाईँले टच गर्नुपर्ने हुन्छ। यो पासकोड लकलाई तपाईँले टच गर्नुहोला। मैले पासकोड लकलाई टच गरेँ। टच गरिसकेपछि अघि मैले के भनेको थिएँ, 4 डिजिटको नम्बर कुनै पनि तपाईँले नम्बर लगाउन सक्नुहुन्छ तपाईँको इच्छा अनुसारको है। यो इनेबल भनेको छ, यो इनेबललाई तपाईँले टच गरिदिनु होला। इनेबललाई टच गरिसकेपछि अब तपाईँलाई यहाँनिर पासवर्ड मागिरहेको छ। अब कुनै पनि तपाईँको इच्छा अनुसारको, मलाई चाहिँ मैले 10 10 लगाइदिएँ है। अब लगाइसकेपछि फेरि हामीले 10 10 लगाइदिउँ, 10 10 तपाईँको इच्छा अनुसारको पासवर्ड लगाउनु होला है। त्यसपछि हाम्रो डन भइसक्यो। अब तपाईँले यहाँनिर डन गरिदिनु होला। डन भइसक्यो। अब एकछिन है साथीहरू ध्यान दिनु होला। अब तपाईँले यो पासवर्ड लगाउन त जान्नुभयो, अब पासवर्ड तपाईँले डिलिट गर्नु पऱ्यो भने यहाँनिर तपाईँलाई डिसेबल पासवर्ड भनेको छ, यहाँ तपाईँले टच गर्नु होला। अब यहाँ डिसेबल भनेको छ, तपाईँको डिसेबल त्यही पासवर्ड माग्छ, फेरि त्यो पासवर्ड लगाइदिनु होला, तपाईँको डिलिट भएर जान्छ। अब तपाईँलाई अर्को कुरा के भन्छ भने यहाँनिर अटो लक भनेको छ, तपाईँको 1 मिनटपछि अटो लक हुन्छ है। तपाईँले यहाँनिर 1 मिनट पनि लगाउन सक्नुहुन्छ, 15 मिनट लगाउनु पऱ्यो भने 15 मिनटमा लक हुन चाहनुहुन्छ भने तपाईँले यो 15 मिनटमा राइटको टिकमा, तर मलाई 1 मिनट काफी छ, मैले 1 मिनटमा अटोमेटिक मेरो पासवर्ड यहाँ इमोमा पासवर्ड लाग्छ है। जस्तै अब हेर्न सक्नुहुन्छ हामीले यो। अब अर्को कुरा यहाँ म तपाईँलाई के सम्झाउँछु भने तपाईँले यहाँनिर सेटिङ एन्ड प्राइभेसीमा जाउँ, हामी एकचोटि फेरि अब यहाँनिर अकाउन्ट सेटिङमा जाउँ। अकाउन्ट सेटिङमा गइसकेपछि पासवर्ड लकमा तपाईँले यसरी है जानुपर्ने हुन्छ। यहाँनिर ध्यान दिनु होला, पासवर्ड लगाउन सक्नुहुन्छ। चेन्ज पासवर्ड भनेको छ, यहाँ तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ, तर हामी अहिले चेन्ज गर्न सक्दैनौँ। हामी यहाँबाट तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ। अब मैले सिधै ब्याक जाएँ। अब हाम्रो इमोमा पासवर्ड लाग्छ कि लाग्दैन एकैछिन विचार गरौँ। अब यहाँनिर फरगट पासवर्ड, तपाईँले पासवर्ड बिर्सिनु भए पनि तपाईँले यहाँनिर कुनै पनि पासवर्ड तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है। अब हामी हाम्रो इमो खोल्नेछौँ, पासवर्ड लाग्यो कि लागेन। अघि हाम्रो पासवर्ड लागेको थिएन, तर अहिले हाम्रो पासवर्ड लाग्यो कि लागेन यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो अहिले तपाईँको मोबाइल अहिले अचानक कसैले लग्यो गेम खेल्न भने पनि तपाईँको इमोलाई छेडछाडी गर्न सक्दैन है। जस्तै मैले ब्याक गएँ, अब मेरो मोबाइलको इमोलाई खोल्छु, जस्तै इमोलाई टच गरेँ। अब मैले अघि के लगाएको थिएँ, 10 10 10 लगाएको थिएँ, हेर्न सक्नुहुन्छ खुल्यो। नेक्स्ट यो चाहिँ साथीहरू एकदमै जरुरी छ तपाईको लागि यो सेटिङ चाहिँ। जबकि साथीहरू तपाईले इमोमा भिडियो कल गर्नुहुन्छ, तपाईलाई कसैले यसरी स्क्रिनसट गरिदियो, हेर्नुहोस् है, यसरी स्क्रिनसट गरिदियो भने, भिडियो कल गर्दा स्क्रिन रेकर्ड गरिदियो भने त्यो हुन सक्दैन है। तपाईले यो सेटिङ गर्नुभयो भने चाहिँ यसरी धेरै पनि तपाईले देखिसक्नु भएको छ, तपाईले इमोमा बोलेको भिडियो कल स्क्रिन रेकर्ड गरेर सोसियल मिडियामा अपलोड गरेर छोडिदिएको त्यो तपाईले देख्न सक्नुहुन्छ। तपाईले यो सेटिङ गर्नुभयो भने चाहिँ अब ढुक्कै तरिकाले तपाईले इमोमा भिडियो कल गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ साथीहरू तपाईले के गर्नुपर्ने हुन्छ भनेदेखि माथि फोटोलाई क्लिक गर्नुपर्ने छ। फोटोलाई क्लिक गरिसकेपछि सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा साथीहरू ध्यान दिनु होला, हामी के गर्दैछौँ, हाम्रो भिडियो कल गर्दाखेरि स्क्रिनसट गर्न नमिल्ने पनि र स्क्रिन रेकर्ड गर्न नमिल्ने पनि बनाउन सेटिङ गर्न गइरहेका छौँ साथीहरू। अब यहाँनिर तपाईँले प्राइभेसीमा टच गर्नुपर्ने हुन्छ। सरी साथीहरू, म फेरि सुरुदेखि तपाईँलाई बताउने छु। तपाईँ इमो खोल्दाखेरि तपाईँको मोबाइलमा यस्तो खालको डिस्प्ले गर्छ इमो है। अब तपाईँले प्लसको आइकनमा गएर पनि टच बनाउन सक्नुहुन्छ, तर यहाँनिर हेर्न सक्नुहुन्छ म चाहिँ फोटोमै तपाईँले टच गर्न सक्नुहुन्छ। फोटोमा टच गरेपछि सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि साथीहरू अब तपाईँले यहाँनिर के भनेको छ भनेदेखि प्राइभेसी भनेको छ, यो प्राइभेसीमा टच गर्नु होला। प्राइभेसीमा टच गरिसकेपछि अब तपाईँलाई म देखाउँछु यहाँनिर तपाईँले के भनेको छ, ब्लक स्क्रिनसट फर कल्स भनेको छ। यहाँनिर अफ छ, यसलाई अन गर्नुपर्ने हुन्छ साथीहरू, ध्यान दिनु होला। ब्लक स्क्रिनसट फर कल भनेको छ, यसलाई तपाईँले टच गर्नु होला। यसलाई टच गरिसकेपछि यहाँ तपाईँले पढ्न पनि सक्नुहुन्छ साथीहरू, यी मैले के के लेखेको छ मैले यहाँ तपाईँलाई पढाएर सुनाइनँ, यहाँ तपाईँ आफै पढ्न सक्नुहुन्छ। यहाँ तपाईँलाई ग्यारेन्टी भनेको छ स्क्रिनसट गर्नु मिल्दैन है। अब यसलाई तपाईँले अन गर्नुपर्ने हुन्छ, यसरी अन गर्नुहोस्। अब यसरी ब्याक जानु होला है। तपाईँले आफै पनि रेकर्ड गरेर गर्नुहोस्, कोसिस गर्नुहोस्, तपाईँकोबाट हुँदैन पनि है, ध्यान दिनु होला। यसो अब ब्याक जानु होला, फेरि ब्याक गइसकेपछि अब साथीहरू पुरै ब्याक जानु होला है। तपाईँले यो जानिसक्नुभयो, अब तपाईँले स्क्रिनसट गर्न नमिल्ने बनाइसक्न जानिसक्नुभयो। फेरि ध्यान दिनु होला, अर्को सेटिङ एउटा छ है साथीहरू, ध्यान दिनु होला, एकछिन वेट नभाग्नु होला है। त्यसको लागि सुरुमा तपाईँले यहाँ हेर्नुहोस्, अघि के गर्नुभएको छ, फोटोमा क्लिक गरेर तपाईँले सेटिङमा जानुभयो, प्राइभेसीमा जानुभयो। प्राइभेसीबाट तपाईँले यहाँनिर अघि अफ थियो, अहिले अन गरेका छौँ हामीले, अन गर्न जानुभयो। अब अफ गर्नको लागि तपाईँले फेरि यसलाई अफ गरिदिन तपाईँले गर्न सक्नुहुन्छ। र अर्को लास्ट इम्पोर्टेन्ट कुरा चाहिँ साथीहरू तपाईँले यहाँनिर ध्यान दिनुपर्ने हुन्छ। अब तपाईँ भिडियो कल कोसँग गर्दै हुनुहुन्छ, जस्तै म प्रवीण कुमारसँग भिडियो कल गर्न कोसिस गरिरहेको छु है। अब उहाँले फेरि पनि गर्न सक्नुहुन्छ नि, ध्यान दिनु होला। यहाँ माथि थ्री डटमा क्लिक गर्नु होला, थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरिसकेपछि यहाँबाट पनि तपाईँले अफ गर्नुपर्ने हुन्छ। कतिको बन्द छ भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ अटोमेटिक अन त हुन्छ, तर पनि ध्यान दिनु होला, यो अफ भनेको छ भने तपाईँले अन गर्नु होला। ब्लक स्क्रिनसट एन्ड कल भनेको छ, यहाँ तपाईँले टच गरेर अलरेडी अन हामीले अघि उताबाट गरिसकेको छौँ, यो पनि ध्यान दिनु होला है। यदि तपाईँको यो अफ पनि हुनसक्छ साथीहरू। अब फेरि तपाईँले अर्कोसँग भिडियो कल गर्दै हुनुहुन्छ भने फेरि हाम्रो यो कुसुमसँग पनि हामीले भिडियो कल गर्नु छ भने पहिला हामी चेक गर्छौँ है त साथीहरू। यसरी थ्री डटमा क्लिक गर्छौँ, अघि हामीले अन गर्दै अनै देखाएको छ, तपाईँले त्यहाँबाट अन गर्नुभयो भने यो तपाईँले अचानक तपाईँको अफ हुनसक्छ है। तपाईँको यति नै तपाईँले यति गर्नुभयो भने तपाईँले इमोमा कहिले पनि डर मान्नु पर्दैन। र त साथीहरू यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो फेरि पनि लिएर आउनेछु। Okay, bye bye.